तपाई भगवानमा विश्वास गर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि भगवानमा विश्वास गर्नु भनेको बिहान बेलुका पूजा गर्नु, मन्दिर जानु वा भगवानको फोटोमा हात जोड्नु मात्र होइन। भगवानलाई साँच्चै मनदेखि मान्ने मानिसको व्यवहारमा पनि त्यो विश्वास देखिनुपर्छ। हामीमध्ये धेरैले भगवानलाई मान्छौँ, पूजा गर्छौँ, प्रार्थना गर्छौँ, तर कहिलेकाहीँ हामीले गर्ने केही ससाना कुराले नै हाम्रो विश्वासलाई कमजोर बनाइरहेको हुन्छ। आज म तपाईँलाई त्यस्ता 5वटा कुरा बताउन जाँदैछु जुन भगवानमा साँचो विश्वास राख्ने मानिसले कहिले गर्दैन, आफूबाट सधैँ टाढै राख्छ। सायद तीमध्ये कुनै एउटा कुरा तपाईँले पनि गरिरहनु भएको हुनसक्छ, त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अन्तिम कुरा तपाईँको जीवनसँग पक्कै पनि मेल खाने हुनसक्छ। पहिलो, भगवानको नाम लिएर अरूलाई नराम्रो गर्दैन। जसले भगवानलाई विश्वास गर्छ नि, उसले भगवानको नाम लिएर अरूलाई नराम्रो कहिले गर्दैन। भगवानलाई विश्वास गर्छु भनेर मुखले भन्न सजिलो छ, तर वास्तविक परीक्षा त हाम्रो व्यवहारमा हुन्छ। तपाईँ बिहान उठेर भगवानको पूजा गर्नुहुन्छ, मन्दिर जानुहुन्छ, भगवानको नाम लिनुहुन्छ, तर त्यही दिन कसैलाई धोका दिनुहुन्छ, कसैको मन दुखाउनुहुन्छ, कसैलाई झुट बोल्नुहुन्छ भने हामीले एकपटक आफैलाई सोध्नुपर्छ, मैले भगवानलाई पूजा त गरेँ, तर भगवानले सिकाएको बाटोमा हिँडेँ त? भगवानमा विश्वास राख्ने मानिसले अरूलाई कमजोर बनाएर आफूमाथि उठ्न खोज्दैन। उसले कसैको पैसा खान खोज्दैन, जानी जानी कसैको मन दुखाउन खोज्दैन, कसैको दुःखमाथि आफ्नो खुसी बनाउँदैन। हो, गल्ती सबैबाट हुन्छ, तर गल्ती भएपछि मबाट गलत भयो भनेर स्वीकार गर्न सक्नु पनि भगवानप्रतिको विश्वास हो। त्यसैले भगवानलाई मान्ने हो भने पूजा मात्र होइन, आफ्नो व्यवहार पनि सफा राख्ने प्रयास गर्नुपर्छ। दोस्रो, दुःख आउँदा भगवानलाई दोष दिँदैन। यो कुरा हामी सबैको जीवनमा लागू हुन्छ। समस्या पर्दा हामी भन्छौँ, भगवान मलाई मात्रै किन, मैले के बिगारेँ, भगवानले मेरो कुरा किन सुन्नु भएन। दुःख पर्दा यस्तो सोच आउनु स्वाभाविक पनि हो, हामी मानिस हौँ। तर भगवानमा विश्वास गर्ने मानिसले बिस्तारै एउटा कुरा बुझ्दै जान्छ, जीवनमा आउने हरेक कुरा हाम्रो इच्छा अनुसार हुँदैन। कहिलेकाहीँ हामीले चाहेको कुरा हुँदैन, कहिलेकाहीँ धेरै मेहनत गर्दा पनि सफलता आउँदैन, कहिलेकाहीँ आफूले विश्वास गरेको मानिसले नै धोका दिन्छ। त्यति बेला भगवानलाई दोष दिनुभन्दा एउटा कुरा सोच्न सकिन्छ, सायद त्यो समयले मलाई केही सिकाउन खोजिरहेको छ। आजको दुःख भोलिको शक्ति बन्न पनि त सक्छ, आजको सफलताले भोलि सही बाटो देखाउन पनि त सक्छ। त्यसैले समस्या आउँदा भगवानलाई छोड्ने होइन, भगवानलाई गाली गर्ने होइन, अझ बलियो भएर भगवानलाई सम्झिने बन्नुपर्छ। तेस्रो, अरूको भाग्यसँग आफ्नो जीवन तुलना गर्दैन। यो आजको समयमा धेरै ठुलो समस्या हो। तपाईँ मोबाइल खोल्नुहुन्छ, कसैको राम्रो घर देख्नुहुन्छ, कसैको नयाँ बाइक देख्नुहुन्छ, कसैले विदेश गएर फोटो राखेको हुन्छ, कसैले पैसा कमाएको देखिन्छ, अनि हामी आफ्नै जीवन हेरेर भन्छौँ, मेरो जीवन किन यस्तो। तर हामी अरूको जीवनको हाइलाइट हेरेर आफ्नो जीवनको बिहाइन्ड the सिन्ससँग तुलना गरिरहेका हुन्छौँ। त्यो तुलना कहिले पनि न्यायपूर्ण हुँदैन, कहिले पनि भगवानको पक्षमा हुँदैन। भगवानमा विश्वास गर्ने मानिसले आफ्नो बाटो अरूको बाटोसँग तुलना गर्दैन। उसले भन्छ, मेरो समय पनि आउँछ, अहिले मैले आफ्नो काम गर्नुपर्छ। अरू अगाडि गयो भनेर आफू असफल भएको होइन। कसैको सफलता तपाईँको असफलता होइन। तपाईँको यात्रा फरक छ। कसैलाई 20 वर्षमा सफलता आउला, कसैलाई 30 वर्षमा, कसैलाई अझ ढिलो। त्यसैले अरूलाई हेरेर आफ्नो मन जलाउनुको सट्टा आफ्नो काम गर्दै जानुहोस्, आफ्नो समयलाई विश्वास गर्नुहोस्, आफ्नो मेहनतलाई विश्वास गर्नुहोस् र आफूले मान्ने भगवानमा विश्वास गर्नुहोस्। चौथो, घमण्ड गर्दैन। मानिससँग पैसा आउँछ, नाम आउँछ, सफलता आउँछ, अनि कहिलेकाहीँ उसले आफूलाई अरूभन्दा ठुलो सम्झिन थाल्छ। मसँग पैसा छ, म सफल छु, मलाई कसैले केही गर्न सक्दैन। तर जीवनको सबैभन्दा ठुलो सत्य के हो भने आज हामीसँग भएको कुरा सधैँ हामीसँग रहँदैन। आज स्वास्थ्य छ, भोलि नहुन सक्छ। आज पैसा छ, भोलि कम हुन सक्छ। आज पद छ, भोलि अरूको हातमा जान सक्छ। त्यसैले भगवानमा विश्वास गर्ने मानिस सफल भएपछि पनि नम्र रहन्छ। उसले आफ्नो सफलता केवल आफ्नो क्षमताको परिणाम भनेर मात्र हेर्दैन। उसले भन्छ, मैले मेहनत गरेँ, तर मलाई साथ दिने मानिस र अवसर पनि पाएँ। त्यसैले सफल भएपछि झन राम्रो मानिस बन्नुहोस्, किनकि घमण्डले मानिसलाई माथि होइन, एक्लो बनाउँछ। पाँचौँ, आशा कहिले छोड्दैन। अब पाँचौँ कुरा सबैभन्दा महत्त्वपूर्ण छ। भगवानमा विश्वास गर्ने मानिसको जीवनमा पनि समस्या आउँछ, उसलाई पनि दुःख हुन्छ, ऊ पनि रुन्छ, ऊ पनि कहिलेकाहीँ थाक्छ। तर एउटा कुरा उसले सजिलै छोड्दैन, किनकि उसलाई विश्वास हुन्छ, अहिले समय खराब छ, तर सधैँ खराब रहँदैन। आज म कमजोर छु, तर भोलि बलियो बन्न सक्छु। आज मेरो बाटो बन्द भएको छ, तर अर्को बाटो खुल्न पनि त सक्छ। यही विश्वासले मानिसलाई अगाडि बढाउँछ।
तपाईँ अहिले जीवनको धेरै गाह्रो समयबाट गुज्रिरहनु भएको छ भने पनि आफूलाई असफल मानिस नसम्झिनुहोस्। सायद तपाईँको कथा अझै सकिएको छैन। सायद तपाईँको राम्रो समय आउन बाँकी छ। सायद तपाईँले आज सहनुभएको दुःखले भोलि तपाईँलाई अझै बलियो बनाउन सक्छ। भगवानमाथि विश्वास राख्नुहोस्, तर त्यससँगै आफ्नो काममा पनि जोड दिनुहोस्। प्रार्थना गरेर मात्रै सबै कुरा प्राप्त हुँदैन, कर्म गर्नुपर्छ। प्रार्थना, मेहनत, धैर्य नै अगाडि बढ्ने बाटो हो। भगवानमा विश्वास गर्नु भनेको केवल भगवानको नाम लिनु मात्र होइन। अरूलाई नराम्रो गर्नु, दुःखमा भगवानलाई दोष नदिनु, अरूसँग आफ्नो जीवनको तुलना नगर्नु, सफलताको घमण्ड नगर्नु र सबैभन्दा ठुलो कुरा आशा नछोड्नु अनि सबैलाई आफूले सक्दो सहयोग गर्नु, सबैको राम्रो, सबैको भलो चिताउनु नै एउटा असली भगवानमा विश्वास गर्ने मानिस हुन्छ। यदि तपाईँ पनि भगवानमा विश्वास गर्नुहुन्छ भने एउटा कुरा आजदेखि सम्झिनुहोस्, तपाईँको परिस्थिति जस्तो भए पनि तपाईँ गलत बाटो कहिले नरोज्नुहोस्। तपाईँको समय जस्तो भए पनि तपाईँले आशा कहिले नछोड्नुहोस्। यो संसारमा भगवान छन् छैनन् त्यो त कसैलाई पनि थाहा छैन, तर हामी सबैले भगवानलाई मान्छौँ। र एउटा कुरा सत्य के हो भने आजको रातपछि भोलि उज्यालो अवश्य आउँछ। त्यसरी नै आजको असफलतापछि भोलिको सफलता अवश्य आउनेछ। तर तपाईँले मेहनत गर्न छोड्नुभयो भने तपाईँ सफलतातर्फ कहिले पनि पुग्नु हुँदैन। तपाईँले मेहनत गरिराख्नुपर्छ, आशा राखिराख्नुपर्छ, किनकि आशाले नै तपाईँलाई जिउन सिकाउँछ, आशाले नै तपाईँलाई बाँच्न सिकाउँछ, आशाले नै तपाईँलाई बचाउँछ, आशाले नै तपाईँलाई हँसाउँछ र त्यही आशा पुरा भएपछि तपाईँलाई नचाउँछ। त्यसैले आशा सधैँ राख्नुहोस्, भरोसा आफैमाथि गर्नुहोस्, भरोसा आफ्नै कर्ममा गर्नुहोस्, भरोसा आफूले मान्ने भगवानमा गर्नुहोस्। कसैको पनि नराम्रो नचिताउनुहोस्, किनकि तपाईँ जस्तो कुरा दिनुहुन्छ, जस्तो देख्नुहुन्छ, तपाईँ त्यस्तै पाउनुहुन्छ। तपाईँको नजरमा यो संसार जस्तो छ, तपाईँ पनि त्यस्तै आफूलाई बनाउने प्रयास गर्नुहुन्छ। त्यसैले संसारलाई सधैँ राम्रो नजरले देख्नुहोस्, सधैँ राम्रो कुराहरू पढ्नुहोस्, राम्रो कुराहरू सुन्नुहोस्, राम्रो कुराहरू अरूलाई दिने प्रयास गर्नुहोस्। जीवनमा तपाईँ जति धेरै बाँड्नुहुन्छ त्यति धेरै घुमेर तपाईँ कहाँ आउनेछ। त्यसैले अरूलाई केही दिनदेखि लोभ नगर्नुहोस्, लालच नगर्नुहोस्, आफ्नो स्वार्थको लागि कसैलाई प्रयोग नगर्नुहोस्। जीवनमा बरु आफू एक्लै रुनुहोस्, तर अरूलाई हँसाउने प्रयास गर्नुहोस्। यसले नै तपाईँलाई असली जीवनमा सुख दिन्छ, शान्ति दिन्छ, तपाईँलाई आनन्द दिन्छ। त्यसैले जीवनमा आशा राख्नुहोस् र सधैँ अगाडि बढ्नुहोस्।